अङ्कल आउनुभएको भर्खरै 6-7 दिन जस्तो भएको थियो। त्योभन्दा अगाडि चाहिँ उहाँबाट विदेशबाट आइकन चाहिँ काठमाडौँमा हराउनु भएको रहेछ।
हजुर हजुर
काठमाडौँमा आएर 12-13 दिन जति चाहिँ उहाँ सम्पर्कविहीन हुँदाखेरि चाहिँ अब आन्टीले सुरुमा चाहिँ मलाई केही भन्नु भएन।
हजुर
अनि 6-7 दिन पछाडि चाहिँ मलाई भन्नुभयो, नानी यसरी अङ्कल आइसकेका रहेछन्, सम्पर्कविहीन भए, अनि तिमीले यसो खोजी गर न, फेसबुक वाट्सएपतिर कता कता के के हुन्छ, फोन मेसेजहरू गर भन्नुभयो। मैले गरेँ पनि उहाँ केही सम्पर्कमा आउनु भएन।
हजुर।
हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि तपाईँहरूमा आज ताजा अनि छुट्टै अपडेट लिएर आइसकेको छु। यति बेला म झापाको अर्जुनधारामा आएको छु। विदेशबाट आएको 10 दिनमै आफ्नै श्रीमतीको हत्या गरी यही खाल्टोमा श्रीमानले मारेको भन्ने कुरा सार्वजनिक भइसकेपछि यति बेला हामी घटनास्थलमा आएका छौँ।
जबदेखि आन्टी हराउनु भयो तबदेखि चाहिँ एकजना दिदीको एकदमै लगातार कल आउने क्या, भिडियो कलहरू आउने गर्थ्यो। अनि त्यस पछाडि मलाई देखाउनुहुन्थ्यो, म त्यो केटीले चाहिँ मसँग बोल्छु भनेको थियो, उहाँलाई त्यो केटीलाई चाहिँ ढाँट्नु भएको रहेछ, म यहाँ रुममा बस्छु, उहाँ अङ्कल पनि रुममा बस्ने, म पनि रुममा बस्ने। अनि त्यस पछाडि उसले बोल्छु भनेको थियो। अनि त्यहाँदेखि मैले म बोल्न चाहिनँ क्या, म किन बोल्नु अरूसँग, मैले चिनेकै छुइनँ भन्ने कुरा गरेँ। अनि त्यसो भन्दाखेरि घरिघरि मलाई के भन्नुहुन्थ्यो भने यो केटीले त मसँग बिहे गरौँ भन्दै थियो, के गरौँ भनेर सोध्नुहुन्थ्यो। अनि मैले अब आन्टी त पार जानुभएको भन्नुभएको थियो नि त मलाई त, अनि त्यो भएकोले आन्टी त आउनुहुन्छ भनेको थियो मलाई त। अनि त्यो भएकोले अँ गर्नुहुन्छ चाहिँ बिहे किन गर्नु पर्यो, आन्टी आउनुहुन्छ, नानीको बिजोग काम नपाएर हो यस्तो भन्थेँ। अनि होइन उसले भनेको मात्रै हो, मैले गर्छु त भनेको होइन नि त, त्यस्तो कुरा गर्ने क्या। अनि एक दिन मलाई बोल भन्नुभयो भने मैले अब जिस्किँदै अब तपाईँले कति थोक ढाँटेर के अरे फसाउनु भएको छ होला, मैले साँचो साँचो भनिदिउँला भरे कुरा बिग्लेर भनेर मैले जिस्केर त्यसरी पनि भनेको थिएँ। अनि उहाँले मलाई के भन्न सिकाउनु भयो भने म 1 वर्ष भयो यहाँ बसेको, अनि अङ्कल पनि रुममै बस्नुहुने हो, नानी मसँग थिए, नानीको मम्मी 1 वर्ष अगाडिदेखि हराएको, अनि नानीलाई चाहिँ मैले पालिराखेको, अनि म चाहिँ कतारदेखि भर्खर आएको भनेर बोल्नु भन्दै सिकाउनु भयो। तर म चाहिँ बोलिनँ, मैले त्यो नचिनेकोसँग बोल्ने कुरा पनि आएन। अनि मैले उहाँलाई सोधेको थिएँ त्यो केटी चाहिँ को हो भनेर, अनि उहाँले थापा भन्नुभएको थियो थर चाहिँ, र त्यो नाम थाहा छैन, घर पनि थाहा छैन कहाँ हो। अनि मलाई त देखेँ देखेँ जस्तो लाग्यो त, कतै मैले देखेको पो हो कि भन्दा टिकटकमा अलिक धेरै लाइभ बस्थ्यो, टिकटकतिर देखेँ होला नि भन्ने कुरा गर्नुभयो। तर मलाई प्रष्टै खुलाएर यो केटी यो हो भनेर चाहिँ मलाई भन्नु भएन। तर एउटा केटीको लगातार फोन चाहिँ आउँथ्यो, सम्पर्कमा हुनुहुने।
होइन,
अनि अब आन्टी हुँदाखेरि त त्यो फोन आउने कुरा नै भएन नि, आन्टीले गालीहरू गर्नुहुन्थ्यो, त्यसै फोनहरू नआउँदा नि अब आन्टीलाई शङ्का थियो नि त कोहीसँग बोल्छ के गर्छ भन्ने, त्यो भएकोले गर्दा कुराहरू गरिराख्नुहुन्थ्यो क्या, कोसँग बोल्छस् के गर्छस् भन्ने कुराहरू गरिराख्नुहुन्थ्यो। अनि त्यो फोनहरू चाहिँ त्यतिखेर चाहिँ आएको थाहा थिएन। एकैचोटि जब आन्टीको सम्पर्कविहीन हुनुभयो आन्टी, तबदेखि चाहिँ फोन चाहिँ आउनु थाल्यो।
झापाको अर्जुनधारामा एउटा डरलाग्दो घटना घटेको छ। आफ्नै श्रीमानले पटक पटक श्रीमतीसँग डिभोर्स मागिसकेपछि श्रीमतीले डिभोर्स साइन नगरेको भन्दै रातारात श्रीमतीलाई मारेर यही खाल्टोमा गाडेपछि समाजमा चाहिँ श्रीमती चाहिँ माइत गएको छ र माइतबाट आउँछ भन्ने जस्ता भ्रमहरू फैलाउँदै मासु भात पकाउँदै खाँदै रमाउँदै श्रीमान भने बसिरहेको थियो र श्रीमतीलाई मारेर 4 दिनसम्म यो खाल्टोमा पुरेपछि भने हिजो भर्खरै मात्र प्रहरी प्रशासनले उक्त मृतक महिलाको शव यहाँबाट निकालिएको थियो भने यति बेला हत्यारालाई प्रहरी चौकीमा लगिएको छ।
चाहिँ एकदमै मान्छेहरूको अगाडि चाहिँ मिल्ने जस्तो गर्ने, बरु उनीहरू दुईजना नबोल्ने तर पनि यसो बाहिर देखाउँदा चाहिँ झगडा हो जस्तो चाहिँ नगर्ने। अनि जब उहाँहरू ढोका बन्द गरेर सुतिसक्नुहुन्थ्यो अनि तब चाहिँ एकदमै झगडा परिरहेको थियो क्या। अनि झगडा पर्दा चाहिँ अब हामीले पनि अलिक याद गर्थ्यौँ, किनभने अब झगडा पर्दा त केही गरी पो हाल्छन् कि भन्ने डर हुन्छ नि त हामीलाई पनि। त्यो भएकोले चाहिँ हामीले झगडा पर्दा याद गर्थ्यौँ। अनि त्यही दिन चाहिँ फेरि अब म पनि अरू बेला त नानी सानी नानी मैसँग बस्थेँ। अनि त्यो भएकोले गर्दाखेरि म 9-10 बजीसम्म उतै उहाँहरूकै रुममा हुन्थेँ, त्यति बेलासम्म केही हुँदैन थियो। अनि त्यो दिन चाहिँ म 6:30-7 बजीतिर होला हामी खाना खाइसक्यो म बाहिर निस्केँ। अनि म बाहिर निस्किँदाखेरि ढोका बन्द गरिसक्नु भएछ क्या। अब म त रुममा बस्ने मान्छे हो, ढोका बन्द गरेर छिर्ने कुरा भएन, अरू भएको भनेको मलाई केही चाहिँ त्यो थाहा छैन।
बेलुका थाहा पाउनु भएन होइन?
त्यो दिन बेलुका चाहिँ केही नै थाहा पाइएन।
केही नै थाहा पाउनु भएन।
अघिल्लो दिनसम्म चाहिँ झगडा हुन्थ्यो, अङ्कलले मोबाइलहरू पनि फुटाइदिनु भएको आन्टीको। झगडा हुँदा अब आन्टीले को कोसँग फोनमा बोलेर सुनाउँदो रहेछ नि त, अङ्कलले यसो यसो गरेछन् भाइले भन्दै अब भन्नु हुँदो रहेछ, टेन्सन हुन्थ्यो भन्नुहुन्थ्यो होइन। त्यो हुँदा नि त
फोनमा चाहिँ को को बोल्ने, अङ्कल कि आन्टी कि को बोल्ने?
आन्टी चाहिँ फोनमा बोल्नुहुन्थ्यो आफन्तहरूसँग। त्यसो गर्दा अङ्कललाई चाहिँ रिस उठ्दो रहेछ क्या, मेरो बारेमा यसले कुरा गरी उसको आफन्तहरूसँग भन्ने कुराले रिस उठेर फोन पनि फुटाइदिनु भएको थियो। त्यो फोन फुटाएको मैले सुनेको थिएँ राति। अनि तर अब त्यो सुन्दा पनि केही भन्ने कुरा होइन, आन्टीले मलाई भोलि केही भन्नु भएन। एकैचोटि मलाई भोलिपल्ट त्यो फोन फुटाएको पर्सिपल्ट दिउँसो 12-1 बजी मलाई फोन देखाउनु भएको, हेर न नानी यसरी फोन फुटाइदियो कस्तो बेउरा रहेछ भनेर भन्नुभयो। अनि मैले ला
दर्शकवृन्द, यति बेला हामी झापा जिल्लाको अर्जुनधारा 8मा आएका छौँ, जहाँ चाहिँ एकजना श्रीमान विदेशबाट आउनु साथ आफ्नो श्रीमतीलाई हत्या गरेका छन् र हत्या गरिसके पछाडि पनि घर लिप्ने पोत्ने जुन माटो खनिन्छ उक्त खाल्टोमा चाहिँ श्रीमतीलाई हत्या गरिसकेपछि त्यहाँनिर राखिएको अवस्थामा भेटेका थिए। यति बेला जुन घरमा बस्नुहुन्थ्यो एकजना चेली, उहाँ अध्ययनको क्रममा चाहिँ बस्नुहुन्थ्यो र बेलुका बच्चालाई उहाँले नै राख्नु भएको कुरा पनि यहाँका स्थानीयले चाहिँ बताउनु भएको छ। हामी उक्त बहिनीसँग कुरा गर्नेछौँ यो घटनाको विषयमा वास्तविकता के हो भनेर। बहिनीलाई स्वागत छ हजुरलाई है, नमस्कार।
Thank you.
हजुरको नाम के पर्यो होला?
Anjali Kuikel.
ए हजुर यहाँ अध्ययनको क्रममा हुनुहुन्थ्यो होइन?
हजुर,
ए कति महिना भएको थियो हजुर बस्नुभएको?
म 6-7 महिना जस्तो भएको थियो।
ए हजुर चाहिँ कुन स्कुलमा अध्ययन गर्दै हुनुहुन्थ्यो?
म यही संसारे बहुमुखी क्याम्पस।
ए हुन त अब यति बेला चाहिँ जुन घटना घटिराख्दाखेरि अब हजुर एउटै चाहिँ घरमा बसोबास गर्ने भएको कारण अब प्रहरी प्रशासनले पनि अनुसन्धानको क्रममा हजुरलाई लगिसक्यो, हजुर आउनुभयो होइन। अब यति बेला अब तपाईँमाथि पनि अब केही थाहा छ कि भन्ने कुरा यहाँका स्थानीय आफन्तको शङ्काहरू हुन्छ, आकलनहरू हुन्छ। अब हजुरले केही त्यहाँको घटनाको विषयमा थाहा पाएको कुराहरू बताइदिनुहोस् न।
अब मलाई थाहा भएको भनेको चाहिँ अब अनि हामी चाहिँ एकैचोटि अब ज्योतिष हेरौँ न त भनेर अर्जुनधारा त्यहाँ मन्दिरमा ज्योतिष हेराउनु भनेर गएका थियौँ।
हजुर
अनि त्यहाँ जाँदाखेरि त्यहाँ पुग्नुभन्दा अगाडि नै उहाँले अङ्कलले चाहिँ फोन गरेर म चाहिँ बिर्तामठमा आइपुगेँ है भनेर फोन गर्नुभयो।
हजुर
अनि उहाँले फोन गरेपछि अब हामीले त्यहाँ फोन गरिसकेपछि किन जाने त भनेर नि अङ्कल यहाँ संसारीमा अङ्कललाई लिएर अनि हामी आयौँ।
हजुर।
अनि हामी आइकन अब त्यस्तो केही भएन। अब आन्टीलाई चाहिँ अलिक अब रिस त भइहाल्छ नि जसलाई पनि, त्यसरी सम्पर्कविहीन भएर हराउँदाखेरि अनि त्यही कुरामा अब अलिअलि झगडाहरू पर्दै गर्थ्यो। अब अङ्कल आएकै दिन म यहाँ बसिनँ, अब त्यो दिन के के भयो मलाई थाहा छैन। भोलिपल्टदेखि चाहिँ उहाँहरू अब दिन भयो, अब भेला भएपछि कुरा भयो, यहाँनिर हाल्दै गरेको चाहिँ देख्नु भएको रहेछ एकजना आन्टीले भन्ने, हाल्दै त उहाँ नै हो,
खाल्टोमा हाल्दै गरेको।
हाल्दै गरेको लास्ट नै हाल्दै
होइन होइन उहाँ नै हो भन्ने त केही शङ्का भएन, तर पनि केही न केही चाहिँ हाल्दै गरेको देख्नु भएको रहेछ।
कति बजे
अनि त्यस्तै 4:30, 4:30 होला, मलाई थाहा छैन त्यो ठ्याक्कै, मलाई चाहिँ सुनाउनु भएको हो अर्को रुमको आन्टीले चाहिँ, मलाई उहाँले प्रत्यक्ष कुरा गर्नुभएको त होइन नि त, मलाई अर्को रुमको आन्टीले चाहिँ सुनाउनु भएको।
बिहानको राति? ए हजुर हजुर ए हजुर।
अनि त्यसरी कुरा गर्दै हुन्थ्यो अरे, उहाँले पनि देख्दै गरेको जस्तो कुरा भयो। अनि बा त्यही पो मारेर हालो कि भन्ने शङ्का हुन थाल्यो। अनि अब त्यो शङ्का भएपछि अनि त्यत्तिकै डर पनि हुन थाल्यो क्या, अब बा हामीलाई पनि केही गर्छ कि, अब म त सँगै बसिरहेको छु नि त। अनि अब म त त्यहाँ पल्लो घरमा गएर बोलेको उसले देखिराखेको छ, उसलाई पनि बोलाएर छोरीसँग बोल्न लगाएको। अनि बा त्यसले बा यसले सबै त्यहाँ गएर भनिदिई के गरी भन्ने तरिकाले मलाई पनि केही गर्ने हो कि भन्ने मलाई डर भयो क्या। त्यो दिन हामीले 12-1 बजी मात्रै खाना खायौँ, नानी र मैले मात्रै खायौँ, अङ्कलले खाना पनि खाएनन् त्यो दिन। अनि बेलुका मासु ल्याऊँ भनेर भने, अनि मैले मासु नखाऊँ, म खासै मासु खान्न पनि थिएन, मैले मासु नखाऊँ न भने। अनि त्यसो भन्दा होइन खाऊ नखाऊ तिमी र सानी चाहिँ खाऊ भनेर एक पाउ मासु पनि ल्याइदिनु भयो। अनि म पकाएँ अरे, अनि साना मैले खाएँ, उसले खाएनन् पनि त्यो दिन पनि भात चाहिँ अलिकति खाएँ, मासुहरू केही खाएनन्। अनि त्यसरी अब नानी मैसँग थिए। अब त्यत्तिकै भोलिपल्ट पर्सिपल्ट पनि त्यस्तै भयो। पर्सिपल्टको दिन होला सायद, शनिबारको दिन। अनि बिहान एकजना मामा आउनुहुन्थ्यो जहिल्यै, खानाहरू यतै खानुहुन्थ्यो। अनि त्यो मामाको लागि भनेर मासु लिएर आएँ फेरि। अनि मासु सासु पकायौँ, त्यो मामा पनि घरमा आउनुभयो। अनि दुईजना किचनमा बसेर खाना खानुभयो, मैले नानीलाई रुममा लगेर खाना खुवाएँ, नानी र मैले खाना खायौँ। अनि त्यो मामा र त्यो अङ्कलले अब के के कुरा गर्नुभयो। अनि त्यत्तिकै अब मामालाई पनि अब अलिक शङ्का जस्तो भएछ क्यार, अनि उहाँले पनि यताउता छरछिमेकीसित बुझ्नु भएछ कता गइन् त भनेर। अनि अब एकजना छोरी जापानमा छिन्, अनि उहाँबाट चाहिँ जापानमा भएकी छोरीले चाहिँ मसँग बोल्न भनेर कुरा गरिछिन्। अनि पल्लो घरको अङ्कलहरूले चाहिँ मलाई बोलाएर उसँग बोल्न लगाउनु भयो। अनि तिमीलाई के के थाहा छ भन, अब छोरी सम्पर्कविहीन हुँदा, आमा सम्पर्कविहीन हुँदा त अब यसो डर भयो छोरीलाई पनि भन्ने भयो। अनि त्यसरी मैले अब त्यो छोरीलाई चाहिँ जे जे मलाई थाहा भएको मैले सबै भनेँ। त्यतिखेर आन्टीहरू सबैजनासँग बसेर कुरा गरेँ। अनि म 1-1.5 घन्टा त्यतै बसेँ। अनि त्यतै बसेर कुराहरू भयो। अनि त्यस पछाडि अरू अर्को रुमको आन्टीहरू आउनुभयो, सबैजना भेला भयौँ क्या। अनि त्यो छिर्ने कुरा नभएपछि म उहाँ छिरिनँ। अनि म यतै आफ्नो रुममा गएँ, म सुतेँ। अब म सुत्दाखेरि पनि 10 बजी जस्तोसम्म म त्यत्तिकै मोबाइलहरू चलाएर बसिरहेको थिएँ। त्यति बेलासम्म चाहिँ उहाँहरू एकदमै हाँस्ने ओर्ने रमाइलो गर्दै अब गफसप गर्दै एकदमै सुतिराख्नु भएको थियो क्या मजाले। अनि उहाँहरूको चाहिँ अब सल्लाह थियो बिहिबार, यो बुधबार बेलुकाको घटना हो, बिहिबार चाहिँ उहाँहरू घर जाने भन्नुभएको थियो। त्यो अङ्कलको घर चाहिँ उदयपुर भन्ने ठाउँमा रहेछ। अनि उहाँ घर जाने भनिवरी सल्लाह गरिवरी झोलासोला सबै प्याकहरू पनि गरिसक्नु भएको रहेछ। अनि झोलासोला प्याक गरिवरी अनि भोलि जाने सल्लाह। अनि मलाई आन्टीले भन्नु पनि भएको थियो, नानी अब हामी जान्छौँ, तिमी घर जाँदैनौ होला, अब यहाँनिर पारीहरू थियो, त्यो पारीहरू तिमीले हेरिदिनु भन्नुहुन्थ्यो। उहाँ पहिला पनि जहाँ जाँदा पनि नानी छोडेर जानु भने मलाई नै हेर्न लाउनुहुन्थ्यो।
त्यो भएकोले गर्दा पारीहरू सबै तिमीले हेरिदिनु भनिवरी गर्नुभएको थियो। अनि त्यस पछाडि अब उहाँहरूको सल्लाह त्यस्तो भएको थियो, ब्याग स्याग प्याक गरिवरी सुत्नु भएको रहेछ। अब हामीले त्यो खासै वास्ता गरेनौँ। अब ओतिर रुममा बस्ने आन्टीहरूले पनि ए अब त्यो मिलेछन् कि क्या हो भन्ने पनि सोच्नु भएछ, त्यो हाँस्दै होर्दै गरेको देख्दा चाहिँ। अनि त्यो भएपछि अब उहाँहरू सुत्नुभयो, म पनि सुतेँ। अब म राति सुतेपछि उठिनँ, अब हामी उठ्नेको त्यो पनि भएन। एकैचोटि मलाई बिहान 7 बजीतिर चाहिँ ढोका ढकढक गरेर आफै उठाउनु भयो क्या। अनि आफै उठाउनु भयो। अनि म उठेँ, अनि के भयो भनेर भने, अनि सानो चिया पकाउन हौ, चिया खान मन लाग्यो भन्नुभयो मलाई अङ्कलले। अनि मैले चिया पकाएँ, अनि आन्टी कता जानुभएछ भने, अनि खोइ थाहा छैन भने, मैले एक भाग चिया आन्टीलाई कपमा हालिवरी छुट्याइदिएँ। अनि छुट्याएर हामीले चिया खायौँ, नानीलाई पनि दिएँ। अनि त्यस पछाडि नानीलाई चियासँग अब खाजाहरू दिएँ। अनि त्यस पछाडि खाना बनाऊ भन्नुभयो, सब्जी के बनाउँछौ सानी भन्नुभयो। अनि सब्जी अब के छ त्यहाँ हेरेर बनाऊ भन्नुभयो। खाना जहिले मैले बनाउने गर्थेँ प्रायः। अनि त्यो भएकोले गर्दा खानासाना बनाएँ। अनि खाना बनाइसकेर अब खाने बेला भयो। खाने बेलामा नि आन्टी आउनुहुन्न नि, आज त आन्टी आउनुहुन्न त, ऊ कता जानुभएछ, खाना खाने बेला भइसक्यो भनेर भने मैले। अनि त्यसो भन्दा खोइ कता गएको भने वल्लो घर वल्लो रुमको आन्टीले सोध्नुभयो, भाउजू कहाँ गइछन् भनेर भन्नुभयो। अनि मलाई थाहा छैन हौ भनेर भने। अनि त्यस पछाडि अनि 10:30तिर होला नि अङ्कलले मलाई त्यतिखेर अनि भन्नुभयो क्या, आन्टी त गई त भन्नुभयो। अनि कहाँ जानुभयो भने पहाड गई भने, किन पहाड चाहिँ जानुभएको भने त्यहाँ दिदीसँग पैसा लिनुहुन्थ्यो अरे, त्यो भएकोले गर्दा पहाड गएको अरे, अब घर जाने सल्लाह हुँदैछ। अनि अब घर जानु पर्दाखेरि त पैसा सैसा लिएर जानु पर्यो भन्ने कुरा भयो। अनि ए मैले सोचेँ अगाडि पनि नानी छोडेर जानुभएको नि त आन्टीले मसँगै। अनि त्यो भएकोले गर्दा होला नि त, अब नानी नलिकन जानुभएको होला, नानी छोड्नु भएको होला भन्ने भयो मलाई। अब त्यो मलाई केही शङ्का हुने कुरै ठाउँै थिएन। अनि त्यस पछाडि अब त्यतिकै खाना पनि म रुममा आएँ। अनि अब 12:30तिर होला मैले रुममा आएर अब ढोका खोल्नु पर्यो भन्ने सोचेर ढोका खोल्न खोजेको, ओतिरको रुमको आन्टी भित्र हुँदो रहेछ, भित्र चुकुल खोल्दा म आफै तर्सेँ क्या।
ए अँ
अनि त्यस पछाडि म त्यहाँदेखि रुममा पसिनँ पनि, त्यतिकै अब एक जोड लुगा लागेको थियो, त्यत्तिकै म बाहिरै बसेँ। एकछिन पुलिसहरू बोलाउनु भएछ, पुलिसहरूलाई अब उहाँले के के भन्नुभयो लिएर गइहाल्नुभयो उहाँलाई। अनि मलाई पनि त्यत्तिकै लानुभयो। म यस्तो गरेछन्, अब यो बनाउन नि कति खर्च लाग्छ, किन यसरी बुद्धि बिगारेका हो भनेर मैले भनेको पनि आन्टीसँग। अनि त्यो त्यति फोन फुटाएको गरेको थाहा थियो, अलिअलि झगडा सगडा हुँदै गर्थ्यो घरिघरि। त्यही दिन अब दिउँसो के के भयो मलाई थाहा छैन, किनभने म पनि काम गर्छु होइन, म काममा गएको थिएँ। म जब बिर्तामोड आइपुगेँ बेलुकाखेर मलाई आन्टीले फोन गर्नुभयो। अनि फोन गरेर नानी घरमा आएर खाना बनाऊ है, म पाडा लिन जान्छु भन्नुभयो। मैले ठिकै छ, म उहाँबाट आउँछु अनि बनाउँछु भन्ने कुरा भयो। म आएँ, खाना बनाएँ। अङ्कलले नि मलाई सब्जीहरू काट्न ओर्न सघाउनु पनि भयो। आन्टी यता लसुनहरू गोड्दै हुनुहुन्थ्यो। अनि मैले खाना बनाएँ, अनि खानाहरू दिएँ। अनि खाना खायौँ, सबैजनाले खाना खायौँ। अनि खाना खाइसकेपछि अब म बाहिर निस्किने बित्तिकै ढोका लगाइहाल्नु भयो। अब ढोका लगाएपछि म छिर्ने कुरा भएन। अनि त्यति भएपछि म यता आफ्नो रुममा आएर सुतेँ, उहाँहरू मजाले सुतिराख्नु भएको थियो, ब्याग स्याग प्याक गर्नुभएको थियो। अब कता जानुभयो के गर्नुभयो त्यहाँदेखि मलाई केही थाहा छैन।
ठ्याक्कै अङ्कल चाहिँ नि काठमाडौँमा आएर कति दिन पछाडि मात्रै घरमा आउनुभएको रहेछ?
काठमाडौँमा आएको चाहिँ 12-13 दिन भन्ने कुरा चाहिँ हो मलाई
भनेपछि काठमाडौँमा 12-13 दिन उतै बिताउनु भयो,
उतै बिताउनु भयो, किनभने चाहिँ उहाँको बुवा अलिक अगाडि खस्नु भएको रहेछ। अनि मैले चाहिँ बुवाको काम गरेर बसेको भन्ने चाहिँ कुरा भयो, तर पनि सम्पर्कविहीन हुनुभएको थियो।
तर थाहा त पाउनु पऱ्यो नि होइन? आन्टीलाई त थाहा पाउनु पऱ्यो नि त।
ठ्याक्कै अब त्यही आन्टीलाई पनि भन्नु चाहिँ भएन क्या, त्यो जबसम्म घरमा आउनु भएको थिएन तबसम्म म यहाँ छु यसो गर्दैछु केही नै भन्दा कुरा चाहिँ भएन क्या।
म
अनि त्यो भएकोले अब सम्पर्कविहीन हुँदाखेरि हामीले चाहिँ ज्योतिष हेराउनु भनेर गएको थियौँ। पछि घरमा आएर भन्नुभयो के भन्छ, मैले एकजना साथीसँग मागेको थिएँ पैसा, अनि उहाँले साथीले पैसा दिएपछि मैले बाउको क्रिया गरिवरी आएको भन्ने पनि घरमा भएको थियो। अनि तर पनि अब आन्टीले अलिअलि गालीहरू गर्नुभयो, कता गइस् के गरिस् भन्नु पर्थ्यो होइन। जे भए पनि मैले पनि भने नानीसँग त बोल्न मन हुन्छ नि त, कस्तो हुँदैन नानीसँग त, अरू जे भए पनि बरु आन्टीसँग नबोले पनि नानीसँग त बोल्नुहुन्थ्यो। अरू बेला पनि आन्टीसँग डाटाहरू नहुँदा मेरो मोबाइलहरू युज गरेर बोल्ने क्या, नानीसँग बोल्नुहुन्थ्यो, आन्टी पनि बोल्नुहुन्थ्यो मेरै मोबाइलबाट। अनि त्यसरी मलाई पनि केही नगर्दाखेरि चाहिँ त्यो भएकोले डरहरू चाहिँ भएको थियो। त्यही हो।
जस्तै तपाईँ पनि जुन रात घटना घट्यो त्यो रात त्यही घरमा हुनुहुन्थ्यो होइन, तर अरू बेला थाहा पाउनु भयो भन्नुहुन्छ, हल्का मोबाइल फुटाएको के गरेको, तर त्यस दिन चाहिँ कस्तो गहिरो निन्दमा सुत्नु भएछ, त्यत्रो मान्छे मारेर रातारात गाडी थाहै पाउनु भएन है।
अब उहाँहरू मजाले हाँस्दै ओर्दै सुतिराख्नु भएको, अब हामीले त्यो अलिकति पनि त्यो शङ्कै भएन क्या। अब झगडा गर्दाखेरि हुन्थ्यो अलिअलि डर हुन्थ्यो वा केही हुन्छ कि भन्ने, अब त्यो राम्ररी सुतेपछि त हामीलाई पनि त डर भएन होइन। अब उहाँहरू मिल्नु भएछ भने अब भोलि जाने सल्लाहहरू भयो होला यताउता हो यस्तो भन्ने कुरा भयो। अनि अब राति चाहिँ त्यो सुतिसकेपछि अब के के हुन्छ मलाई त्यो केही नै थाहा हुँदैन पनि, अब कसलाई चाहिँ थाहा हुन्छ र होइन, सुतिसकेपछि यस्तो हुन्छ उस्तो हुन्छ भन्ने। अब फेरि उहाँहरू चाहिँ खाटमा पनि नसुत्ने, अब खाटमा सुत्नु भएको छ भने त्यो हात खुट्टा बजार्दा हुँदा केही गर्दा थाहा हुन्थ्यो होला, तर उहाँहरू 2 दिन अगाडिदेखि भुइँमै ओछ्यान लगाएर सुतौँ भनेर अङ्कलले सल्लाह गरेर भुइँमै ओछ्यान लगाएर सुत्नुहुन्थ्यो क्या, खाटमा पनि सुत्नुहुन्थ्यो। त्यो भएकोले गर्दा केही थाहा नै पाउन सकेन क्या, अब आवाजहरू केही नआउने भयो क्या, त्यस्तो भयो। अनि त्यो भएर थाहा भएन।
जस्तै 3 दिनसम्म उहाँ जुन अङ्कलले चाहिँ आफ्नै श्रीमतीलाई होइन हत्या गरेर यहाँ गाडेको थियो, व्यक्तिको अनुहारमा त्यस्तो कुनै किसिमको तनावहरू त्यस्तो केही थाहा पाउनु भएन?
केही नै तनावहरू त्यस्तो उस्तो केही थाहा भएन, एकदम राम्ररी अब पार गइसे भन्ने। अनि त्यो दिन चाहिँ सबैजनासँग अरूबाट सुन्दाखेरि आइतबार आउँछ भन्ने कुरा भएको रहेछ। अनि भोलि पर्सिदेखि चाहिँ फेरि अब ऊ चाहिँ उतै उतै जान्छ, म यहाँबाट नानी लिएर जान्छु भन्ने ब्याग स्याग प्याक गर्ने यताउता सबै गर्नुहुन्थ्यो क्या। अनि उहाँले लुगाहरू प्याक गर्नुभयो भने उहाँको छोरीको लुगाहरू रहेछ, त्यो छोरीको लुगाहरू मलाई छोरीको लुगाहरू लैजाऊ तिमीलाई ठिक हुन्छ भनेर दिनु पनि भएको थियो। तर मैले मेरो उहाँको रुममा भएको एक थोपो सामान चाहिँ मेरो रुममा ल्याइनँ, किनभने मैले आन्टी नआउन्जेल त मैले केही कुरा ल्याउनु कुरा नि त भएन, पछि आन्टी आउनु होला खोजी गर्नु होला किन लगेस् त म हिँड्ने बित्तिकै भन्नु होला होइन, त्यस्तो डर हुन्छ भनेर मैले त्यो केही ल्याउने कुरा नि भएन। त्यो सबै सामानहरू उहाँकै रुममा थियो। अनि त्यसरी ब्याग प्याक गर्ने। अनि त्यो दिन हिजो शनिबारको दिन होला, सायद शनिबारै होला, राति बिहानको राति 4:30-5 बजीतिर दुईवटा लगेज पठाउनु पनि भएको थियो बाहिर। अब कता पठाउनु भयो, आलु सालु सबै खन्ने हो भने। अनि त्यो भएकोले चाहिँ अब आन्टीले चाहिँ यहाँ परालहरू ल्याउनु भएको अङ्कल आइकन होइन, सबै सामानहरू ल्याउनु भएको। अनि त्यो किन चाहिँ अब आन्टी हिँड्ने नियत थियो भने चाहिँ आन्टीले त्यस्तो गर्दैन भन्ने कुराले चाहिँ शङ्का भएको हामीलाई चाहिँ, यो मान्छेले केही गलत गर्यो कि भन्ने चाहिँ।
यसो तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर खुद्नाबारी।
यो घरमा बस्नुभयो कति भयो?
6 महिना भयो, 6-7 महिना।
कति उमेर भयो तपाईँको?
19।
ए, यहाँ पढ्नुहुन्छ?
हजुर।
कुन क्याम्पस?
संसारे बहुमुखी।
कतिमा?
First year.
तपाईँ के जब पनि गर्नुहुन्छ?
हजुर गर्छु।
केमा?
चाराली अफिस छ गोल्डन जर्नी भन्ने, त्यसमा मार्केटिङको।
कल्पना पोखरेल जो मृतक हुनुहुन्छ उहाँ तपाईँको नातेदार हो?
हजुर। होइन,
यहाँ बस्नुको कारण चाहिँ के डेरा बस्नुभयो कि कस्तो?
रुममा बस्न मात्रै हो।
भाडामा बस्नुहुन्छ?
हजुर।
ए, कति भाडा तिर्नुहुन्छ महिनामा?
2000।
2000। अनि सँगसँगै खाना पनि सँगै खानुहुन्थ्यो?
खाना सँगै खान्थ्यौँ, किनभने आन्टी एक्लै हुनुहुन्थ्यो, सानी नानी थियो, त्यो भएकोले आन्टी यताउता हिँडिराख्दाखेरि खानासाना बनाउन हर्न टाइममा नानीलाई खुवाउन हर्न पाउनुहुन्न थियो। त्यो भएकोले गर्दा मेरो पनि अहिले क्याम्पस छुट्टी छ, अनि छुट्टी हुँदा काम मात्रै थियो। अनि त्यस पछाडि खानाहरू आफै बनाऊ, अनि नानी तिमी खाना खानु अनि जानु, अनि यता कामहरू गर्दाखेरि म जहाँ काम गर्छु त्यहाँ नानीलाई ल्याइदिनु, नत्र म घरमा आउँदा नानी मैसँग हुन्छ, बेलुका खानासाना बनाउने सँगै खाने, त्यो चाहिँ हामी सँगै नै गर्थ्यौँ खाना खाना चाहिँ।
मृतक कल्पना पोखरेलको श्रीमान मनोज बस्नेत होइन, यहाँ आउनुभयो कति भयो?
हजुर। यहाँ आउनुभएको चाहिँ 7-8 दिन जस्तो भयो होला।
विदेशदेखि आएको 8 दिनभित्रमै आफ्नो श्रीमतीको हत्या गर्नुभयो होइन? उहाँले आफ्नो श्रीमतीको हत्या गर्नुपर्ने कारण के तपाईँको विचारमा के लाग्छ?
मलाई चाहिँ त्यस्तो खासै केही थाहा छैन। उहाँले नै चाहिँ पुलिसहरूलाई भन्नुभए अनुसार चाहिँ मैले 2-3 चोटि डिभोर्स मागेको थिएँ, तर उहाँले डिभोर्स दिनँ भन्ने कुरा चाहिँ थियो अरे, तर मलाई चाहिँ त्यो केही थाहा छैन किन गर्नुभयो के भयो,
डिभोर्स माग्नुपर्ने कारण पनि तपाईँ थाहा छैन?
कसरी थाहा होस् र मलाई उहाँहरूको भित्रको कुरा।
जस्तै उहाँकोमा फोन चाहिँ कतिको आउँथ्यो अङ्कलकोमा? बाहिरबाट फोनहरू पनि के आउँथ्यो?
फोनहरू जबसम्म आन्टी हुनुहुन्थ्यो तबसम्म त मलाई थाहा थिएन, फोनहरू एउटै आएको भनेको। मलाई आन्टीले चाहिँ उहाँ अङ्कल जता जता जानुहुन्छ मलाई नानीलाई बोकेर त्यतै पठाउनुहुन्छ क्या, किनभने कोहीसँग बोल्छ कि केही गर्छ कि भन्ने म हेर भन्नुहुन्थ्यो। त्यो भएकोले म प्रायः जसो अङ्कलसँगै हुन्थेँ, फोनहरूमा कोहीसँग बोल्नुहुन्न थियो।
र ठिक छ, यति बेला यो घटना घटिरहँदा होइन, अब तपाईँ एउटै रुममा बस्नुभएको एउटा नाताले होइन, एउटा सम्बन्धले तपाईँमाथि पनि अब केही थाहा पाउनु भएको छ कि भनेर जुन पीडित परिवारका आफन्तहरूले तपाईँमाथि चाहिँ अब केही सोध्ने बुझ्ने जान्ने प्रयासहरू गरिरहँदा होइन, आज तपाईँ एउटा पढ्दै गरेको एउटा विद्यार्थी एउटा चेलीले आएर खुलास्तै मिडियामा तपाईँले कुराहरू राखिदिनु भएको छ जस्तोका तस्तै होइन। तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ र निर्दोष व्यक्ति नफसुन्, जो दोषी छ उसलाई कारबाही चाहिँ गरून् भन्न हामी चाहन्छौँ।
हजुर,
र तपाईँ एउटा विद्यार्थी मान्छेको होइन आज अब यो अवस्थामा पढ्दै गरेको अवस्थामा भएको छ, यहाँले जानकारी गराइदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद।
धन्यवाद।